समय 3 मिनेट। यसपछि मान्य श्री विकास लम्साल।
सम्मान्य सभामुख महोदय, ढिलाइ भए पनि प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि विधेयक आएको छ। यो विधेयक निर्वाचन नेपालका सार्वभौमसत्ता सम्पन्न नेपाली नागरिकहरू, नेपाली जनता र नेपालले नेपालको निर्वाचन प्रणालीमा समग्र निर्वाचन प्रणालीमै सुधार खोजेको छ। त्यसैले प्रणालीगत सुधारका लागि अगाडि बढ्नुपर्छ। म यसका लागि सुझाव दिन चाहन्छु र यो विधेयक पारित हुँदासम्म यी विषयहरू समावेश हुनुपर्छ भन्ने म मेरो धारणा राख्न चाहन्छु। सबैभन्दा पहिलो, निर्वाचन कहिले हुन्छ? निर्वाचन ऐतिहासिक दिन यो ऐनमा नै व्यवस्था गरौँ, मक्सिरको 4 गते। त्यो मक्सिरको 4 गते, पाँचौँ वर्षको मक्सिरको 4 गते फेरि निर्वाचन हुन्छ भन्ने कुरा उल्लेख गरौँ। त्यसले प्रणालीगत सुधार गर्दछ। दोस्रो कुरा, समानुपातिक निर्वाचनको जुन बन्द सूची छ त्यो निर्वाचन अगाडि नै तोकौँ। त्यो क्रम निर्वाचनमा प्राप्त हुने मतका आधारमा तय हुने र तलमाथि नहुने गरी सुधार गर्न जरुरी छ। मतदानलाई, निर्वाचनलाई भयरहित, स्वतन्त्र, निष्पक्ष बनाउनको लागि र नागरिकका लागि सरल बनाउनको लागि पनि यो निर्वाचनमा निर्वाचनका लागि हुने खर्चलाई कटौती गर्ने, न्यूनीकरण गर्ने व्यवस्था हुन आवश्यक छ भने नेपाल सरकारले प्राप्त मतको, निर्वाचनमा प्राप्त मतको आधारमा निर्वाचन खर्च दलहरूलाई उपलब्ध गर्ने व्यवस्था गर्न जरुरी छ। त्यसै गरी म फेरि दोहोऱ्याउन चाहन्छु, नेपालको लोकतन्त्रलाई बलियो बनाउन, दलहरूलाई मर्यादित बनाउनको लागि थ्रेसोल्ड 5% आवश्यकता छ। म फेरि यो दोहोऱ्याउन चाहन्छु, हामीले प्रणालीगत सुधारको लागि त्यो नभई नहुने कुरा हो भन्ने मलाई लाग्छ। तसर्थ अहिलेको मतपत्रलाई सुधार गर्न जरुरी छ। अहिलेको मतपत्र मभन्दा अग्लो हुन्छ, 5 फिटभन्दा अग्लै हुन्छ। त्यस्तो प्रणालीमा निर्वाचन कसरी गर्ने, मतदान कसरी गर्ने? त्यसैले गर्दा निर्वाचन जुन निर्वाचन क्षेत्र छ त्यसमा जति उम्मेदवारहरू छन् त्यति मात्रैको नाम उल्लेख हुने गरी, चिन्ह उल्लेख हुने गरी गर्नुपर्छ वा अब विद्युतीय मतदानको आवश्यकता छ। यही निर्वाचनदेखि यो प्रणालीलाई व्यवस्थित गरौँ भन्ने कुरा राख्दै म अन्तमा प्रत्याह्वान, जसले निर्वाचन गर्छ त्यसैले प्रत्याह्वान पनि गर्न सक्छ। यो।